आदरणीय दर्शकवृन्द नमस्कार। विशेष कुराकानीमा यहाँलाई स्वागत गर्दछु म नारायण। आज हामी विदेशमा रहेका नेपालीहरूको सन्दर्भ लिएर प्रस्तुत भएका छौँ। कैयौँ लाख नेपालीहरू यतिखेर विदेशी भूमिमा शारीरिक श्रम गर्न बाध्य छन् या उनीहरूले नेपालको राजस्व, नेपालको अर्थतन्त्रलाई चलायमान बनाएका छन्। सकारात्मक र नकारात्मक दुईटै पाटा बोकेको वैदेशिक रोजगारका विविध प्रसङ्गहरू पनि जोडिने गर्दछन्। कैयौँ नेपालीहरूले विदेशी भूमिमा सबल, सक्षम र निकै प्रतिष्ठित जीवनयापन गरिरहेका सन्दर्भले हामीलाई खुसी बनाउने गर्दछ। त्यस्तै एउटा खुसीको पाटोसँग जोडिनुभएका अतिथि आज हामीसँग हुनुहुन्छ हिक्मत थापा, जो अफ्रिकाको क्षेत्रीय संयोजक हुनुहुन्छ एनआरएन गैर आवासीय नेपाली सङ्घको, र उहाँले एउटा प्रतिष्ठित जीवनयापन मात्र गरिराख्नु भएको छैन, थुप्रै नेपालीहरूलाई विभिन्न अप्ठ्याराबाट बचाउनु पनि भएको छ। थापाजीसँग आज हामी अन्तरङ्ग बहसमा रहनेछौँ। थापाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ विदेशमा के गर्नुहुन्छ?
म अफ्रिकाको नाइजेरिया भन्ने देशमा एउटा औद्योगिक समूहमा समूह महाप्रबन्धकको रूपमा कार्यरत छु। मेरो पेसागत रूपमा म त्यस ग्रुपको खाद्य सम्बन्धी उद्योगहरूलाई हेर्छु।
हामीले नेपालबाट अफ्रिकालाई चिन्दा एकदम अनकन्टार भूमिका रूपमा चिन्ने एउटा सामान्य मनस्थिति रहन्छ। त्यो अनकन्टार भूमिमा तपाईँ उज्यालो जीवनयापन गरिराख्नु भएको छ, कस्तो लाग्छ?
त्यसो भन्दा पनि अफ्रिका आफै अनकन्टार होइन, धेरै सम्भावना भएको र संसारको भविष्य हो। त्यसो त त्यहाँ थुप्रै देशहरू छन्, थुप्रै देशमा अहिले पनि हिंसाग्रस्त छ। थुप्रै देश दक्षिण अफ्रिका, नाइजेरिया जस्ता र उत्तरी अफ्रिकाका केही देशहरू विकासमा पनि धेरै अगाडि छन्, पूर्वाधार विकासमा पनि। तपाईँले सम्भावनाको कुरा गर्नुभयो। अहिले नेपाली डायस्पोरा अथवा नेपालीहरू पनि अफ्रिकाका थुप्रै देशहरूमा रोजगारका प्रसङ्गमा विशेष केही नेपालीहरू व्यवसायका अवसरको खोजी गर्दै पनि त्यहाँ पुगेका छन्, सम्भावनाहरू खोजी गर्दै र राम्रो गर्ने प्रयासमा छन्।
अब विश्व मानचित्रमा विशेष गरी पश्चिमा राष्ट्रहरूले डार्क जोनको रूपमा अफ्रिकी मुलुकहरूलाई परिभाषित गरेका थिए, अहिले त्यसमा कायापलट भइसकेको स्थिति छ।
भइसकेको छ भन्दा पनि अहिले पश्चिमी मुलुकहरूले अफ्रिकी महादेशलाई त्योभन्दा पनि लगानीको अवसर गर्ने क्षेत्रको रूपमा, मुलुकहरूको रूपमा लिइराखेको छन्। अहिलेको पश्चिमी अथवा विकसित राष्ट्रहरू अथवा भारत, चीन, हाम्रै पनि जापान, कोरिया, एसियाबाट अब युरोप, अमेरिकाका ठुल्ठुला कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरूको लगानीको लागि त्यहाँ ठुलो एउटा प्रतिस्पर्धा छ। उनीहरूले लगानी अवसर गर्ने महादेशको रूपमा लिएका छन्। प्राकृतिक स्रोत साधनले धनी छ अफ्रिकन महादेश र त्यसलाई प्रयोग गर्ने, युज गर्ने र त्यसलाई अगाडि बढाउने क्रममा छन्।
अब तपाईँ खाद्य प्राविधिकको रूपमा नेपालमै पनि धेरै मान प्रतिष्ठा र सम्भावना बोकेको व्यक्ति, नाइजेरियासम्म जानुको मुख्य कारण?
हजुर, म अलिकति भनौँ, म खाद्य प्रविधिक हुँ पेसाले। मैले धरानको केन्द्रीय प्रविधि क्याम्पसबाट बिटेक फुड टेक्नोलोजीमा गरेको हुँ। मैले नेपालका पनि थुप्रै खाद्य उद्योगहरूमा काम गरेँ। विशेष त मेरो नुडल्समा, चाउचाउ क्षेत्रमा धेरै वर्ष मैले काम गर्न पाएँ र त्यसमा धेरै अनुभव जुटाएँ। अरू खाद्य प्रशोधन उद्योगहरूमा पनि संलग्नता रह्यो। अब मान्छेले जहिले पनि अवसर खोज्दै गर्छ र आफूलाई साना उद्योगबाट ठुला उद्योग अथवा सानोबाट ठुलो, देशबाट विदेश, आफ्नो विशेषज्ञता र आफ्नो एउटा कन्फिडेन्सलाई पनि हामी कति काम गर्न सक्छौँ या सक्छौँ कि सक्दैनौँ अरू देशमा ठुलो उद्योगहरूमा भन्ने अवसरको खोजी गर्ने क्रममै म नेपालबाट भारत पुगेँ र भारतबाट नाइजेरिया पुगेँ 7 वर्ष अगाडि।
तपाईँले काम गर्ने जुन संस्था छ डाङ्गोटे, त्यो निकै प्रतिष्ठित संस्थाको रूपमा पनि हेरिन्छ।
त्यो प्रतिष्ठामा तपाईँ पुग्नु एउटा सकारात्मक पाटो होला, तर तपाईँ विदेशिनु फेरि एक हिसाबले भन्दा बौद्धिकताको पलायनको रूपमा पनि हेर्न सकिएला कि नसकिएला?
हामीले त्यसलाई दुईटै तर्फले हामीले विश्लेषण गर्न सक्छौँ। एउटा त नेपाली जनशक्ति अन्तर्राष्ट्रिय स्तरको जनशक्तिको रूपमा तयार हुँदैछ, भोलि नेपालमा पनि उसले गर्न सक्छ। भन्नाले थप तालिम प्रशिक्षण अथवा थप उसको अनुभव बढ्दैछ, उसले भोलि त्यो कुराहरू नेपालमा पनि गर्न सक्छ। भोलि नेपालमा ठुल्ठुला उद्योगहरू आयो भने हामी विदेशीहरू ल्याउनु पर्दैन, अब नेपालीहरूले गर्न सक्छन्, त्यो तयारी हुँदैछ होइन। उताको प्रविधि सिक्दैछन्, भोलि प्रविधि पनि भित्रिन्छ, व्यवस्थापन, प्रविधि, लगानी, थुप्रै कुराहरूको एउटा त्यसरी सकारात्मक रूपमा सोच्न सक्छौँ। अर्कोतर्फ हो तपाईँले भनेको ब्रेन ड्रेन, हाम्रा म मात्र होइन, म त एउटा सानो उदाहरण हो। धेरै अहिलेको नयाँ पुस्ताहरू त धेरै अनुभवी मान्छेहरू, प्राविधिकहरू, स्पेसलाइजहरू, इभन चिकित्सकहरू, थुप्रै किसिमका मान्छेहरू विदेशी रहेका छन्। त्यो एक किसिमले ठिक होइन। तर हाम्रो देशमा अब अवसर हामीले नै बनाउने हो, तर अब छैन भन्नुभन्दा पनि बनेको छैन, थुप्रै कारणहरू छन्, हामी पछाडि पऱ्यौँ होइन।
अब तपाईँले थुप्रै बौद्धिक व्यक्तित्वहरू, सिप र कौशल भएका व्यक्तिहरू विदेशमा रहेको बताउनु, अफ्रिकी महादेशमा चाहिँ के छ त्यस्तो?
जस्तै अफ्रिकी महादेशमा पनि भन्नुपर्दा दक्षिण अफ्रिका भन्ने मुलुकमा लगभग एक पुस्ता अगाडि 20-30 वर्ष अगाडिकै नेपाली थुप्रै चिकित्सकहरू छन्। उहाँहरूको दोस्रो सन्तति पनि चिकित्सकै भएर त्यहाँ अरू अन्य जबमा पनि त्यहीँ काम गर्न थालिसकेको अफ्रिकाको मात्रै उदाहरण छ। अहिले पनि अफ्रिकामा महादेशभरि थुप्रै, जस्तै मैले अघि भन्नुभयो खाद्य प्राविधिक भन्नुभयो, इन्जिनियरहरू छन्, डाक्टर भनिहालेँ मैले। कतिपय देशमा नेपाली पाइलटहरूले चलाइरहेछन्, हवाईजहाजहरू चलाइरहेछन् होइन। नेपाली इभन तपाईँलाई भनौँ नेपाली महिलाहरूले पनि त्यहाँ पाइलटिङ गरिरहेछन्।
बाफ्रे बाफ।
अनि थुप्रै छन्, चार्टर्ड एकाउन्टहरू छन्, होटेलहरूमा सिनियर मान्छे छन्, ब्याङ्कमा छन् होइन। अब थुप्रै नेपाली विशेषज्ञहरू अफ्रिकामा छन् अहिले।
जस्तो थुप्रै देशमा मानिसहरूले नेपाल भनेर चिन्दैनन् भन्छन्, दक्षिण अफ्रिकामा हामीलाई चिन्छन् कि चिन्दैनन् अथवा अफ्रिकी मुलुकहरूमा?
चिन्दैनन्, धेरै कमले चिन्छन्।
ए
पढे लेखेका ठुल्ठुलो पोस्टमा भएका धेरै विद्वान देश विदेश घुमेकाहरूले पनि नेपाल भनेर चिन्दैनन्, धेरै कमले मात्र चिन्छन्।
भने तपाईँहरूले आफूलाई नेपाली भनेर चिनाउनुहुन्छ कि चिनाउनुहुन्न?
हामीले चिनाउँछौँ, हामी उहाँहरूलाई नेपाल भनेर चिनाउँछौँ। धेरैलाई हामी अनुहार मिल्ने भएकोले भारतीय भन्छन्, इन्डियन भन्छन् होइन। अनि हामीले भारत र नेपाल बिचमा एउटा देश छ भन्ने हुन्छ भनेर छ, सगरमाथा छ, बुद्ध छ भन्ने कुरा हामी चिनाउँछौँ होइन। बुद्धलाई भन्दा पनि सगरमाथा माउन्ट एभरेस्ट भनेपछि बल्ल ए माउन्ट एभरेस्ट नेपालमा पर्छ, नेपालको हो भन्ने कुरामा उहाँहरू आउनुहुन्छ। त्यसैले अहिले नेपालीहरू जति पुगे एउटा नेपालको राजदूतको रूपमा नेपाल चिनाउने भनेर सबैले चिनाइरहेका छन्। हामी गौरवले भन्छौँ नेपाली हो भनेर, हामी नेपालको बारेमा चिनाइराखेका छौँ, भइराखेको छ त्यो।
तपाईँहरू विशेष राजदूत जसले नेपाललाई चिनाउने काम गरेको छ, एउटा नेपाली हुनुको नाताले विश्व मानचित्रको स्वतन्त्र मुलुकको एउटा नागरिकले आफ्नै देशको बारेमा अरू अपरिचित रहँदा कस्तो अनुभूति गर्छ?
तर एकदमै दुःख लाग्छ अपरिचित हुने। जस्तै त्यो मात्र होइन, त्यसरी पनि भन्यो जस्तै अफ्रिकाको पनि तपाईँ हामी पनि यहाँ बस्दासम्ममा पनि हामी त्यहाँ 54 देश छन्, धेरैलाई दुई चारवटा देशको भन्दा बढी नाम थाहा छैन होइन, हुँदैन। जस्तै कुनै फुटबल खेल्ने देशहरू अथवा कुनै जहाँ सङ्कट हुन्छ अथवा Africa, South Africa, Nigeria, Congo यस्तै देशहरूको मात्र नाम हुन्छ। त्यहाँ पनि थुप्रै देशहरू हुन्छन्, सानसाना देशहरू जुन आर्थिक रूपमा अगाडि छैन अथवा कुनै रूपमा अगाडि छैन, त्यसको हामीलाई पनि नाम थाहा छैन वास्तवमा, नेपालीलाई पनि कुरा त्यसै हो। तर त्यो के भने जबसम्म हामी सम्पन्न हुँदैनौँ, देश अगाडि बढ्दैन अहिलेको युगमा होइन, तब देश चिनिँदैन। अब कुनै बेला द्वन्द्वको कारण चल्ला एउटा दुइटा मेसेज जालान् होइन, त्यसले देश चिनिँदैन। देश शक्ति सम्पन्न हुनु पऱ्यो, आर्थिक रूपमा विकास हुनु पऱ्यो। हामीलाई त्यो हामी गरिब भएको, त्यसमा गरिब भएको अथवा देशै गरिब भएको, हामी अगाडि बढ्न नसकेको, विकास अगाडि बढाउन नसकेको, देशको औद्योगिक विकासलाई अगाडि बढाउन नसकेकोमा हामीलाई फिल हुन्छ। त्यो हाम्रो देश पनि सम्पन्न देश हुनु पायो, हाम्रो देश पनि यत्रो स्रोत साधन छ, प्राकृतिक स्रोत साधन छ, त्यो प्रयोग गर्न सके। हाम्रो देशमा पनि
धेरै हिसाबले त अफ्रिका र नेपालको भूबनोट मिल्छ है।
भूबनोट अफ्रिकामा पहाडहरू त्यस्तो छैन, साना साना पहाडहरू छन्। तर अफ्रिकामा त्यो उत्तरी अफ्रिका त लगभग मरुभूमि छ धेरै देशहरू, अनि दक्षिण अफ्रिकातिर, साउथतिर, अफ्रिकाको साउथतिर जङ्गलहरू खुब छ। अब अफ्रिकाको जङ्गल, वाइल्ड लाइफ त तपाईँहरूले टिभी टेलिभिजनमा पनि हेर्नुहुन्छ। अनि उर्वर छ भूमि। अनि अफ्रिकाको र अनि खानीहरू अब भगवान्ले नै दिएको छ भन्नाले एउटा जुनसुकै खानीहरू पनि, तेल त्यत्तिकै छ, कोइला, सुन, हिरा सबै जति भन्नुहुन्छ सबै अफ्रिकाबाट नै आउने हो र मेटेरियल होइन।
अब अफ्रिकी मुलुकहरूमा विशेष गरी पश्चिमा देशहरूको एक्सप्लोइटेसन अथवा शोषण धेरै रहेको हामीले चर्चा पनि सुन्ने गर्छौँ।
हजुर हजुर, त्यो ठिक हो।
अब उनीहरूको लागि त्यो आकर्षण गन्तव्य पनि बनेको छ। त्यस्तो ठाउँमा तीव्र प्रतिस्पर्धा र चियो चर्चो हुने ठाउँमा एउटा नेपाली, त्यो पनि प्रमुख भनिएको संस्थामा प्रमुख तहमा रहेर काम गर्दाखेरि कतिको पेचिलो अनुभूति गर्नुहुन्छ?
त्यसलाई त्यसरी लिँदैनन् होइन। जहाँ धेरैजना मल्टिनेसनल कम्पनीहरूमा धेरै विदेशीहरू काम गर्छन् होइन, त्यहाँ तपाईँले गर्ने क्यापासिटीको प्रतिस्पर्धा हुन्छ होइन।
ए
त्यो कुन देशबाट आएको भन्ने कुरा त्यहाँ गौण हुन्छ। त्यसो त भए होइन। अब जस्तै राम्रो देशबाट आएकोहरूको उनीहरूको आफ्नो आफूलाई जहिले पनि अलिकति हेभी राख्न, अलिकति जान्ने हो भन्ने राख्न खोज्छन्। तर हामी नेपाली पनि प्रतिस्पर्धा गर्न सक्छौँ। म मात्र होइन, अरू धेरै साथीहरू पनि छन् जसले थुप्रै विदेशीहरू भएको ठाउँमा होइन काम गरेका छन्। त्यसैले नेपालीहरू पनि सक्छौँ, हामीले त्यो विश्वास दिएका छौँ व्यवस्थापनलाई। अरू विदेशीहरूले पनि ए नेपाल भन्ने देशमा नेपालीहरू सधैँ गोर्खा भएर बाहिर मात्र लडेका छैनन् अथवा लेबरको रूपमा, वर्करको रूपमा मात्र बाहिर छैनन्, फिजिकल काम गर्ने भए नेपालीहरू बुद्धिजीवी पनि छन्, हार्डवर्क छन्, सिक्न चाहन्छन्, गर्न सक्छन् भन्ने पनि धेरै साथीहरूले त्यो मेसेज पनि पुर्याउनु भएको छ र त्यो बढ्दो पनि छ क्रम। अब
व्यवस्थापकीय भूमिकामा तपाईँ रहँदै गर्दा एउटा हिसाबले बौद्धिक पाठ विदेशीहरूलाई सिकाइदिनु भएको छ नेपालको।
नेपालको हामीले सिकाएको भन्दा पनि के भनौँ भने हामी पनि उनीहरू भन्नाले हामी पनि नेपालीहरू पनि सक्षम छन्, नेपालीहरू पनि गर्न सक्छन्, उनीहरू सँगैसँगै हामी पनि अगाडि बढ्न सक्छन्, यिनीहरू पनि क्यापेबल छन् भन्ने कुरालाई हामीले महसुस गराइदिएका छौँ।
अब तपाईँ व्यवस्थापकीय हिसाबले जिम्मेवारीमा रहँदा नेपाली भएकै कारणले गर्दा कहीँ हेपिएको अथवा कहीँ अलिकति पछाडि परेको महसुस गर्नुभएको छ कि छैन?
कसो हुन्छ भने त्यसरी पछाडि परेको महसुस भन्दा पनि हामी कम छौँ। जस्तै मेरै जहाँ ग्रुपमा काम गर्छु हाम्रो 33 देशभन्दा बढीका एक्सपेक्टेटरहरू विदेशीहरू काम गर्छन्, विशेषज्ञहरू। त्यसमा जस्तै भारतीयहरूको ठुलो उपस्थिति छ, धेरै सङ्ख्यामा छन्, अनि अरू अरू पनि बेलायती, अमेरिकनहरू, युरोपियनहरू पनि छन् होइन। तर हामी अब सानो सङ्ख्यामा आउँदाखेरि जस्तै एक्लै अर्कालाई सपोर्ट गर्ने कुरा हुन्छ नि, आफ्नो भन्ने त जहाँ पनि हुन्छ नि। जस्तै भारतीयले भारतलाई बढी सपोर्ट गर्छ, माथि उसको मान्छे हुन्छ, तल उसको मान्छे हुन्छ होइन। त्यस्तो बेला हामीलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ, माथि जाने क्रममा पनि हुन्छ नि। आफ्नो भनेपछि अब नेपाली अर्कोलाई हामी पनि सहयोग गर्छौँ नि। जस्तै म गएँ, मैले केही नेपालीहरू लगेँ, मेरो अन्तर्गत केही विशेषज्ञहरू चाहिएको थियो, मैले भारतीय त लगिनँ नि, त्यहाँ अरू देशको पनि दक्ष थिएन नि होइन। त्यो हेर्ने आँखा त जुनसुकै देशको हुन्छ। हाम्रो पनि धेरै उपस्थिति भइदिएको भए हामीलाई अझै व्यवस्थापकीय भूमिका पनि अझै माथि जान अलि सजिलो हुन्थ्यो। त्यसरी भनौँ, त्यो म्यानेजमेन्टले नेपाली हो भनेर अथवा नेपाली नै हो भनेर पछि पर्ने होइन कि
अब विदेशमा पुगिसकेपछि जुनसुकै ठाउँको होस् नेपालभित्रको भएपछि आफ्नो जस्तो लाग्छ,
नेपाली चाहे तराई, मधेस, पहाड, हिमाल अथवा जता होस्, नेपाल भन्नाले आफ्नै परिवार हो, आफ्नै दाइ हो, आफ्नै भाइ हो भन्ने हुन्छ। त्यही व्यवहार हुन्छ सबैको, सबैको त्यही व्यवहार हुन्छ।
तर यहाँ हामी त तराई, मधेस, पहाड, हिमाल, यो जात ऊ जात भनेर विभाजित छौँ।
त्यो दुःखको कुरा, त्यो यो विभाजित हुने क्रम बढ्यो, जो नहुनुपर्ने कुरा। अहिलेको ग्लोबलाइजेसनको दुनियाँमा सानो संसार सानो हुँदैछ, सबै संसारले कसरी समृद्धितर्फ लाने, कसरी आर्थिक विकास गर्ने, संसार एक हुने भन्ने होइन। देश विदेशका देशका सीमाहरू पनि साँघुरिँदैछन् अब कतिपय कुराहरूमा होइन। अब युरोपको कुरा, युरोजोनको कुराहरू छन्, अब अफ्रिका पनि अफ्रिकन युनियनको कुराहरू आउँदैछ एउटै मुद्दा बनाउने भनेर। अनि त्यस्ता थुप्रै कुराहरू आउँदाखेरि हामी झन् साँघुरो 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 पछाडि फर्किराखेको छौँ। यसले खालि यो जुन छ नि पहिचानको अब यो कुराहरू जे छ एउटा एक किसिमले ठिक होला, मैले गलत भनेको होइन, तर जुन यसरी छुट्टिनु, टुक्रिन खोजिनु, यो भनेको देशलाई पछाडितिर धकेल्नु मेरो आफ्नो विचार।
अब यस्तो पनि होला थापाजी, जस्तो अफ्रिकी मुलुकहरूमा कम नेपालीहरू उपस्थित छन्, त्यही भएर बढी माया प्रीति भयो होला। तर अरू अन्य धेरै नेपालीहरू भएको ठाउँमा फेरि विभिन्न सङ्घ संस्था खडा गरेर एकअर्काको खुट्टा तानातान भइरहेछ भन्ने खबर पनि आउँछन् नि।
त्यो छ जहाँ बढी नेपाली छन्, जस्तै युरोपतिरै, बेल्जियमतिर, बेलायततिर अथवा अरबतिर त्यो कुराहरू हाम्रै संस्थामा पनि आइरहेछन् होइन। अब त्यो हुनु हुँदैन, त्यो बिस्तारै कम होला, हामी अपेक्षा गर्छौँ। हाम्रो गैर आवासीय नेपाली सङ्घ जुन छाता सङ्गठन छ गैर आवासीय नेपालीहरूको, त्यसले यसलाई एकीकृत गर्न कोसिस गरिराखेको छ। त्यो हुनु दुःखको कुरा, त्यस्तो बिस्तारै कम होला।
अब तपाईँ एउटा विदेशमा पुगेको नेपाली हस्ती हुनुहुन्छ, गैर आवासीय नेपाली सङ्घको अफ्रिका क्षेत्रीय संयोजक पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यहाँ गैर आवासीय नेपाली सङ्घको अवस्था कस्तो छ?
हामी अफ्रिकामा गैर आवासीय नेपालीको सङ्घलाई एकताबद्ध गर्न थालेको अथवा हाम्रो स्ट्रक्चरको उपस्थिति हुन थालेको 2007 देखि हो। भन्नाले हामी नयाँ गैर आवासीय नेपाली सङ्घमा नयाँ 21 शाखाहरू हौँ अफ्रिकामा, सङ्ख्यामा पनि कम छौँ अनि खुल्न थालेको पनि भर्खरै भर्खरै हो। अहिले हामी 11वटा देशमा हाम्रो शाखाहरू छन्। अफ्रिकाको 11वटा देशमा गैर आवासीय नेपाली सङ्घ अहिले 64वटा शाखाहरू छन्, त्यसमा 11वटा अफ्रिकामा छन्। अनि र हाम्रो के छ भने अघि तपाईँले भन्नुभयो अफ्रिकामा जुनसुकै देशहरूमा पनि जति 11वटा देशहरूमा छन्, हामी जहाँ हाम्रो संस्था भनेको गैर आवासीय एनआरएन मात्र हो। अरू त्यो ठुलो जनसङ्ख्याको नभएले कुनै पार्टीगत संस्थाहरू अथवा जातीय संस्थाहरू अथवा त्यस्तो अरू क्लबहरू नेपालीको नाममा खुलेको छैनन्।
ए, अरू ठाउँमा त्यस्तो पनि खुल्या छ।
हाम्रो सोल सङ्गठन भनेको नै गैर आवासीय नेपाली सङ्घ।
तपाईँहरू एक ढिक्का हुनुहुन्छ त्यहाँ।
हजुर हजुर
अब तपाईँ गैर आवासीय नेपाली सङ्घको नेपालमा सामूहिक लगानी र कल्याणकारी योजना कार्यदलको सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर
यो स्थापना हुँदा ठुलो हाइफाईका साथ नेपालमा अब ठुलै लगानी हुन्छ भन्ने अपेक्षा दिने गरी भएको थियो।
हजुर।
तपाईँहरूको कार्ययोजना के छ?
होइन, अपेक्षा पनि हो, त्यो उद्देश्य पनि हो। हामी गैर आवासीय नेपालीहरूले भन्नाले नेपालबाट बाहिर गएका नेपालीहरूले जति हामी त्यहाँ दुःखले सुखले अथवा जसरी कमाउँछौँ, आर्थिक पैसा कमाएको पनि अथवा तपाईँले सिकेको कुराहरू पनि नेपालमा फर्किनुपर्छ, लगानी हुनुपर्छ, त्यो समग्रमा देश विकासको लागि खर्चिनुपर्छ भन्ने हामी सबैको ध्येय पनि हो। र नेपालभित्र बसिराखेका नेपालीहरूको पनि त्यो महसुस छ, गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्नुपर्छ। हाम्रो संस्थाको ध्येय पनि त्यही हो र हामीले कुरा पनि गऱ्यौँ भएको र केही कामहरू पनि सुरु भएका छन्। व्यक्तिगत रूपमा ठुला केही लगानीहरू नेपालमा आए पनि आउँदै पनि छन्, गैर आवासीय नेपालीहरूले गरिराखेका छन् र त्यसलाई एकताबद्ध रूपमा देखिने गरी सुरु भइसकेको नभइसकेको ठिक हो। र यसै क्रममा अहिले गैर आवासीय नेपाली सङ्घले एउटा सामूहिक लगानी कोष, सामूहिक लगानी एउटा युनिट बनाएको छ कार्यदल। र पहिलो फेजमा हामी 100 मेगावाट बराबरको जलविद्युत प्रोजेक्टहरू ल्याउने क्रममा छौँ। हाम्रो काम सुरु भइसकेको छ र त्यसको लागि पैसा उठ्ने क्रम पनि लगभग सकिसकेको छ, जम्मा पनि भइसकेको छ पहिलो किस्ता। र हाम्रो अहिले एनआरएन इन्भेस्टमेन्ट लिमिटेड भनेर एउटा कम्पनी पनि खोलिसकेको छ नेपालमा, हाम्रो आफ्नै छ। अनि हामी सायद निकट भविष्यमा हाम्रो प्रोजेक्टहरूलाई बाहिर ल्याउँछौँ होला, त्यो अन्तिम फेजमा चाहिँ यो गर्ने यहाँ गर्ने भनेर। अहिले त्यो योजनामा फाइनल गर्ने लगभग पुगिसक्यो, तर त्यो फाइनल भइसकेको पछि मात्र बाहिर आउने भनेर ल्याउने भन्ने कुरामा भएकोले मात्र बाहिर नआएको।
तपाईँहरू अहिले योजनाको चरणमा हुनुहुन्छ।
त्यसको लागि उठ्ने पैसाहरू उठिसकेको छ, जुन पहिलो किस्ता होइन, कम्पनी बनिसकेको छ अनि प्रोजेक्टहरू फाइनलाइजेसन हुँदैछन्। त्यो फाइनल 1-2 महिना 2-3 महिनाभित्र नै तपाईँहरू मिडियामा हुन्छ, यो गैर आवासीयले गरिरहेछन्, अब काम सुरु हुन्छ। र त्यसै गरी केही गैर आवासीय नेपालीले, यो त संस्थागत भयो, अब इन्डिभिजुअल त धेरै गरिरहेछन् नेपालमा, अब जलविद्युतको क्षेत्रमा अरू जस्तै सञ्चारमै पनि अब गैर आवासीय नेपालीहरूको अहिले उपस्थिति बढिराखेको छ, यो तपाईँहरूलाई पनि थाहा छ।
अब नेपाल अहिले अभाव, दबाव, तनावमा छ, विभिन्न हिसाबका अभावहरूले हामी पिल्सिएका छौँ। यस्तो हिसाबले तपाईँहरू सम्पन्न हिसाबले बसिराखेको देख्दा अपेक्षा पनि बढी भएको हुनसक्छ, तर काम भएन, अपेक्षाहरू बढी सुनाइयो भन्ने एउटा किसिमको गुनासो पनि छ नि।
होइन, त्यो अब त्यो गुनासो हुनु पनि ठिक हो, जति गुनासो भयो त्यति जिम्मेवारी पनि गैर आवासीय नेपालीहरूको बढी होला। त्यो गुनासो हुनु पनि स्वाभाविक हो, कुरा भएको पनि हो र तर काम हुन धेरै कुराहरू हुन्छन्, काम सुरु हुन समय लाग्छ। हाम्रो आफ्नै वेदना पनि छन्, कति कानुनी कुराहरू पनि छन्, अनि कति जुन हाम्रो जुन द्वन्द्वले गर्दा देशमा लगानी मैत्री वातावरण बन्न ढिलो भयो अथवा ढिलो भइराखेको छ अथवा भइराखेको छैन विभिन्न कारणले गर्दाखेरि, त्यसले गर्दा पनि मान्छेलाई लगानी गरौँ नगरौँ भन्ने पनि छ। अब छिटो होला, अब आशा गरौँ अहिले सकारात्मक मोडमा देश अगाडि बढिराखेको छ, लगानी गर्ने वातावरण बन्ला, सबैले एउटा ढुक्क हुने अनि लगानी त्यति छिटो नै आउला।
अब गैर आवासीय नेपाली सङ्घसँग नेपालको अपेक्षालाई, नेपालीको अपेक्षालाई, तपाईँहरूको फेरि नेपाल राज्यसँग अपेक्षा चाहिँ के छ?
हाम्रो राज्यसँग गैर आवासीय नेपालीहरूले हामीले के भनेका छौँ भने मूलभूत मुद्दा नेपालीहरू सरह नै एकपटकको नेपाली सधैँको नेपाली भन्ने कानुनी रूपमा र एउटा वैचारिक रूपमा पनि व्यावहारिक रूपमा पनि त्यही स्थानमा राखिदियोस्, त्यति मात्रै हो।
जस्तै दोहोरो नागरिकताको कुरा आयो, अर्को देशमा नागरिकता लिने बित्तिकै यहाँ नागरिकता छोड्नुपर्ने भने नेपाली भन्नेको रिलेसनै सम्पर्क विच्छेद हुने, भोलि त्यस्तो कुराहरू नहोस्। एकपल्टको नेपाली धेरै देशहरूमा अहिले के छ भने दोहोरो नागरिक, तपाईँले एकपल्ट नेपाली नागरिक भयो, तपाईँ अर्को देशमा बस्नुभयो, त्यहाँ नागरिकता लिनुपर्ने विभिन्न कारणले बाध्यता हुन्छ त्यहाँ पनि होइन, त्यो लिइसकेपछि यताको छोड्नै पर्ने। जस्तै विशेष त ब्रिटिस गोर्खाहरूको केसमा भयो, अरू पनि नेपालीहरू थुप्रै स्थापित भएका छन् अमेरिका, युरोप, अरू थुप्रै ठाउँमा, उनीहरूले त्यहाँ पनि व्यवसाय लगानी गरिरहेछन्, त्यहाँको सिटिजनसिप अथवा केही पनि हुनु पर्यो। नेपालमा भइरहेको त्यहाँको कमाएको त अल्टिमेटली हामी नेपाली ल्याइहाल्छौँ नि। नेपालमा पनि
अब अर्को प्रवृत्ति पनि हाबी भएको छ, नेपालमा भएको पनि उतै लिएर जाने फेरि हाबी भएको छ नि।
नेपालमा यसो छ अहिले, त्यो त किन त्यो जुन भन्यो नि तपाईँले नेपालको नागरिकता छोड्नु पर्यो, नेपालको सम्पत्ति बेच्नु पर्यो, त्यो कारणले भएको मेन कारण। जस्तै कति तपाईँले भन्नुभयो भने 5-10 अगाडि जब वर्ष अगाडि जब ब्रिटिस गोर्खाहरूले उताको नागरिकता पाउने भयो अनि यताको नागरिकता छोड्नु पर्यो, अनि भएको सम्पत्ति बेच्नै पर्यो। तपाईँ त कानुन रूपमा सम्पत्ति राख्न पाउन नसक्ने स्थिति थियो त्यति बेला। अहिले पछाडि केही कानुनहरू आयो, केही सीमित तपाईँ राख्न पाउनुहुन्छ, तर त्यति बेला तपाईँ सबै बेचेर जानु पर्यो। अनि तपाईँ बेचेर जानुभयो भने त इन्भेस्टमेन्ट उतै गर्नुहुन्छ, उतै घर किन्नुहुन्छ, त्यहाँ कमाएको पनि फेरि त्यहीँ खर्च गर्नुहुन्छ अथवा त्यहीँ लगानी गर्नुहुन्छ नि। त्यो वातावरण राज्यले दियोस्, नागरिकता कन्टिन्युस गरोस्, गए पनि त माया त नेपाल हुन्छ नि। हामी जति बसौँ न, जति जो जति सुविधा बसोस्, जति बसोस्, आफ्नो देश बराबरको माया आफ्नो देशमा गरौँ, आफ्नो फ्यामिली परिवार अथवा परिवार भनेको पनि ठुलो परिवार भनेको देश भयो, सानो परिवार भयो आफ्नो भयो, आफ्नो समाज, गाउँ सहर, त्यो हुन्छ, त्यो 99%मा हुन्छ।
तपाईँहरूको एउटा समस्या भनेको दोहोरो नागरिकता पाउनु पर्यो भन्ने।
त्यसलाई दोहोरो नागरिकता भन्नाले नागरिकता कन्टिन्यू, दोहोरो नागरिकता पनि अब त्यो शब्द रहेन, नागरिकताको नेपाली नागरिकताको कन्टिन्युटी हुनु पर्यो अथवा त्यहाँ कन्टिन्युटी हुनु पर्यो।
ए
जस्तै तपाईँ अहिले यहाँ हुनुहुन्छ, तपाईँ विदेश जानुभयो होइन, तपाईँ त्यहाँ बसेर तपाईँ त्यहीँको नागरिक हुनुपर्ने स्थिति आयो, अथवा कानुनी रूपमा चाहिँ गोर्खा गयो त्यहाँ ब्रिटिस गोर्खाहरू, उनीहरूले त्यहाँको नागरिकता लिनुपर्ने हो, अब यहाँको छोड्न नपरोस् होइन, अनि आउने जाने होस्, उता कमाएको पनि यता इन्भेस्टमेन्ट हुन्थ्यो नि, कतिले अब त्यहाँ पेन्सन पाए कमाए, अब यहाँ आउन पाउने होइन, यहाँ तपाईँ लगानी गर्न पाउनुहुन्न, यहाँ तपाईँ घरै राख्न पाउनुहुन्न भने तपाईँ किन आउनुहुन्छ, किन खर्च गर्नुहुन्छ, किन कसरी उद्योग गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ?
अब एउटा यो समस्या भयो, अरू कुनै समस्या छन्?
हजुर, समस्या त गएर आएपछि नेपालीहरूको थुप्रै समस्याहरू छन्। हाम्रो राज्यको उपस्थिति जस्तै मेजर यो श्रममा जाने, रोजगारीमा जाने नेपालीहरूको जुन छन्, विशेषतः मध्यपूर्व, मलेसिया र अरू देशहरूमा थुप्रै दुःख पाइराखेका छन्। हामीसँग धेरै देशसँग श्रम सम्बन्ध छैन, हाम्रो कूटनीतिक उपस्थिति छैन। जस्तै अफ्रिकामा पनि भन्नुहोस्, त्यत्रो सङ्ख्यामा कम होला, तर 18-20 वटा देशहरूमा नेपाली छन् होइन। तर हाम्रो दुईवटा राजदूतावास मात्र छ, इजिप्ट र दक्षिण अफ्रिकामा। इजिप्टको राजदूतावासले त लगभग त्यति इफेक्टिभ पनि काम भइराखेको छैन, त्यस दक्षिण अफ्रिकाले जे जस्तो धानिराखेको छ होइन। अब कुनै हामीसँग अब मान्छे जाने क्रम बढिराखेको छ, कुनै श्रम सम्झौता जुन देश देशले गर्नुपर्ने त्यो छैन होइन। अनि अब त्यही भएर त्यही बाहिर काम जान गयो, अब केही अप्ठ्यारो पऱ्यो भने कम्पनीसँग जस्तो न्यूनतम तलबका कुरा हुन्छन्, अरू सुविधाका कुराहरू हुन्छन्, इन्सुरेन्सका कुराहरू हुन्छन्, पाएन भने त्यहाँको सरकारले बोलिदिन्छ, भने राजदूतले बोलिदिन्छ अथवा उनीहरूले मेडिटेसन गरिदिन्छन्। हाम्रो त्यो छैन। केही देशहरूमा चाहिँ होइन, त्यो भएको पनि इफेक्टिभ छैन। जस्तै केही देशहरू केही राम्रा राम्रा अहिले कुनै कुनै राजदूतावासले राम्रो काम गरिराखेका पनि छन्, कुनैमा अब भइ पनि राखेको छैन। तर धेरै देशमा हाम्रो उपस्थिति छैन। जहाँ चाहिँदैन त्यहाँ राजदूतावास पनि छन्, जहाँ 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 राजदूतावास चाहिन्छ त्यहाँ राजदूतावास छैन पनि,
अभिभावकविहीनको स्थितिमा ए
त्यस्तो त्यस्तो स्थिति छ। जस्तै अफ्रिकाको कुरा पनि इजिप्टमा नेपालीको खासै उपस्थित छैन र त्यहाँ आवश्यकता पनि छैन, एउटा कुनामा छ। जहाँ राजदूतावास चाहिन्छ, जस्तै पूर्वी युगान्डा, केन्या यो साइडमा धेरै नेपालीहरू छन्, त्यहाँ हाम्रो उपस्थिति छैन। हामीले पासपोर्ट रिन्यू गर्न के गर्ने, हरायो पासपोर्ट त मैले के गर्ने, चोरी होला, हराउला, के होला, हामीले अब कता सम्पर्क गर्ने, कता पठाउने, के गर्ने, त्यस्ता थुप्रै कुराहरू अप्ठ्यारोमा छन्। अथवा केही त्यहाँको कम्पनीले राम्रो व्यवहार गर्ने जुन ठाउँमा काम गर्यो, अथवा केही अप्ठ्यारा, कानुनी अप्ठ्यारो पऱ्यो कसले गर्ने, वैदेशिक रोजगार गर्ने क्रममा कति ठगेर लगेका छन् यहाँ पैसा खाएर उ गरेर दलाल प्रवृत्तिले गर्दा, त्यस्तोमा उद्धार गर्न पनि अप्ठ्यारो परिरहेको छ। तर केही सकारात्मक पाटाहरू पनि छन्, गरेको पनि छन् गभर्मेन्टले होइन। जस्तै मादागास्करमा केही अघि भएको थियो, हामीले एनआरएनएको संयोजनमा हामीले सहयोग गऱ्यौँ, नेपाल सरकारले पनि उद्धार गरेर ल्यायो 15 जना नेपालीहरू, सरकारले आफै, दक्षिण अफ्रिका राजदूतावासले राम्रो भूमिका खेल्यो। कतिपय नेपालीहरू जाने क्रममा जेल पर्छन् के होइन।
अब कतिपय नेपालीहरू जस्तो बेल्जियमकै कुरा गरौँ अथवा अरू कुनै राष्ट्रको कुराकानी गरौँ, थर्ड मुलुक हुँदै जाने, तेस्रो मुलुक हुँदै जाने, त्यो पनि लुकीछिपी जाने, गैर कानुनी हिसाबले जाने, यो हिसाबले गर्दा नि समस्या आएको छ नि है।
समस्या त्यही त, जस्तै हिजो एउटा कान्तिपुरमा मैले पढाएको थिएँ होइन, देवेन्द्रजीको ब्राजिल लाने भनेर त्यहाँ सुनखानीमा काम गर्ने भनेर कता माथि पहाडतिर सिन्धुपाल्चोकबाट थुप्रै नेपालीहरूलाई पैसा दिएर थुप्रै सपना देखाएर लगेर इन्डोनेसियामा अल्पत्र पारेको है। त्यो के छ भने हामी अशिक्षित छौँ, बाहिर जाने राम्रो तलब पाउने भनेर गाउँतिर त्यो सबै सोझिहाल्छन्, दलालहरूले ठग्छन्। जुन वैदेशिक रोजगार गर्ने कम्पनीहरू दलाल विशेष सबै नराम्रा होइन, केही राम्रा पनि छन्, राम्रो गरेका छन्, केही त्यस्तो एजेन्डाहरूले उहाँहरूले त्यसो गरिरहेछन्। जस्तै अफ्रिकामा पनि समस्या के हो भने अफ्रिका जानेहरू ठगेका छैनन्, युरोप लग्छौँ भनेर अफ्रिकालाई रुट बनाउँछन्। अनि अफ्रिकामा केही देशमा के छ भने हामी एराइभल भिसा भन्छौँ, अनि उनीहरूले भिसै नभएर अफ्रिका लान्छन्, जान्छन्, अनि उताबाट युरोप लाने भनेको हुन्छ, अब त्यहाँको काम गर्ने भिसा पनि हुँदैन, अनि अल्पत्त पर्छ, पछि पुलिसले समात्छ, अप्ठ्यारो हुन्छ, त्यो समस्या भइरहेछ। अहिले अर्को कुरा त अमेरिका लाने भनेर दक्षिण अफ्रिका ब्राजिलहरूतिर लगे, त्यहीँ अल्पत्र परेको थियो।
अब तपाईँले थुप्रै नेपालीहरूलाई समस्याबाट मुक्त गरिदिएको भनेर सर्वोत्कृष्ट एनआरएन बाट पुरस्कृत पनि हुनुभएको छ।
हजुर, त्योभन्दा त्यसरी त्यसलाई कसरी भनौँ भने अब हामी नेपाली छौँ, जहाँ भए पनि हाम्रो मभन्दा पनि जस्तै अफ्रिकामा भएको एनआरएनए संस्था त्यसका शाखाहरूले त्यहाँ दुःख पर्दाखेरि जस्तै हामीले जेलमा परेका केही नेपालीहरूले पोहोर तान्जानियामा पर्नुभएको थियो, उहाँहरूलाई उद्धार गऱ्यौँ, पठायौँ होइन। अनि अरू ठाउँमा पनि नाइजेरियामा पनि त्यस्तै अवस्था थियो, केही मान्छेहरू केही साथीहरूको मृत्यु पनि भयो असामयिक, अनि उहाँहरूलाई फिर्ता पठाउने, उहाँहरूको क्षतिपूर्ति गर्ने काम पनि हाम्रो संस्थाले गर्यो। अब अपेक्षाकृत त्यसको मैले नेतृत्व गरेकोले मेरो नाम आयो होइन।
तर थुप्रै ठाउँमा जस्तो एनआरएनहरू जो बलियो छ, त्यहाँका जो प्रभावशाली व्यक्तिहरू पनि बनेका छन्, उनीहरूले भूमिकै नखेलिदिएको, राज्यलाई मात्रै दोष दिएको भन्ने गुनासो पनि छ फेरि।
त्यो संस्थाले हामी गरिराखेका, संस्थाले गरेको। त्यसो अब केही होला, म छैन भन्दिनँ, तर संस्थागत रूपमा गर्दा भन्दाखेरि धेरै अथवा व्यक्तिगत रूपमा भन्दा पनि धेरै नेपालीहरू हामी सहयोगी छौँ। इभन तपाईँ भन्नुहोस् अथवा नेपालीहरूले नेपालीको पीडा गर्ने उ गर्नेमा र धेरै सहयोग गरिराखेका छन्। इभन नेपालमा जहाँ कतिपय साइकल यात्रीहरू विदेशमा जान्छन्, उहाँहरूले त्यहाँ बस्ने नेपालीहरूको सहयोगले उहाँले विश्व यात्राहरू गरिराख्नु भएको छ। आफ्नो त्यो मैले राम्रो कमाउने भने न्यून आय भएकाहरूले पनि सहयोग गर्छन् कि नेपाली भावना सहयोग गरौँ, नेपाली भन्ने माया बाहिर बसेका नेपालीहरूमा धेरै छ। अब केही त जहाँ पनि अपवाद हुन्छ होइन, केही होलान्, मैले केही साथीहरू त्यस्तो होलान् म भन्दिनँ, तर नेपालीहरूले नेपालीहरूका गैर आवासीय नेपाली सङ्घ मात्र होइन, अरू सङ्घ संस्था सङ्गठनहरूले पनि नेपालीहरूलाई सहयोग गर्ने, नेपाली संस्कृति, नेपालको परम्परा, नेपालको टुरिज्मलाई त्यहाँ प्रवर्धन गर्ने कामहरू गरेका छन् र नेपालमा इन्भेस्टमेन्ट ल्याउने, नेपालका कल्याणकारी कति स्कुल, समाजसेवाका कामहरू, स्वास्थ्यका कामहरू थुप्रै गरिरहेका छन्। हामीले
थुप्रै घुम्तीहरू पार गर्नुभएको छ, आखिर जीवन भने के रहेछ?
जीवन भनेको सङ्घर्ष हो, जहिले पनि मेहनत गर्नुपर्छ। मेहनत गर्दा गर्दा आकाङ्क्षी पनि हुनुपर्छ, अवसरहरू आउँदो रहेछन्। सङ्घर्ष गर्दै गर्दा, आकाङ्क्षी बन्दै गर्दा, मेहनत गर्दै गर्दा अवसरहरू आउँछन्, अवसरले अगाडि लिन्छ। र मैले त्यसै सन्दर्भमा भन्दा हामी नेपालीहरू हामीसँग सङ्घर्ष गर्न सक्छौँ, हामीसँग बुद्धि छ, हामी अप्ठ्यारोमा पनि त्यसको समाधान निकाल्न सक्छौँ र हामी अवसरको मात्र हामी वञ्चित हो। अवसर पायो भने देशभित्र पनि देश बाहिर पनि जहाँ पनि हामी नेपालीहरू धेरै नेपालीहरू हामी सक्सेस सफल हुन सक्छौँ। त्यो पहिलेको जुन गोर्खाको इतिहास छ नि, लडेर पनि नेपाली बहादुरी कमाए, त्यस्तै कहाँ अरू जस्तै बौद्धिक कामहरूमा, व्यवस्थापनका कामहरूमा, व्यापारका कामहरूमा पनि हामी सक्छौँ, अरूभन्दा सक्छौँ।
हस्, हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कुराकानीमा थियौँ हिक्मत थापा, जो अफ्रिका क्षेत्रीय संयोजक हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घको र एउटा प्रतिष्ठित जीवनयापन गरेको एनआरएन हुनुहुन्छ। उहाँबाट हामीले थुप्रै कुराहरू जानकारी लिने प्रयास गऱ्यौँ। आजको विशेष कुराकानीबाट बिदा चाहन्छौँ। नमस्ते।